हामी अस्तिदेखि नै ईश्वर बल्लभका कविताहरूमाथि चर्चा परिचर्चा गरिरहेका छौँ। हामीले गएका दुई अङ्कमा ईश्वर बल्लभको एउटै कवितालाई लामो वाचन गर्यौं। मेरी आमाले आत्महत्या गरेको देश, यो कविताको शीर्षकको एउटा सबभन्दा बल्लभले लेखेको लामो कविता मध्ये यो पर्दछ र यो कविता आफैमा एउटा यथार्थ अनुभूतिको कविता हो। अस्ति नै पनि हामीले भनिसक्यौँ, ईश्वर बल्लभकी आमा वास्तवमै सेरिएर आत्महत्या गरेर बित्नु भएको थियो। त्यो पीडा उहाँले जिन्दगीभरि बोकिरहनु भयो, किनभने एउटा नानीले, एउटा सानो बच्चाले जब आफ्नी आमा सेरिएर रगत पक्ष भएर ढलेको देख्दछ, रगतले लतपतिको खुकुरी छेउमा खसेको देख्दछ, त्यसले जीवनभरि नै त्यो मनलाई व्यथित बनाइरहेको हुन्छ। यसै पनि आमा शब्द आफैमा एउटा ठुलो भावुक शब्द हो। आमासँग जोडिएको जैविक सम्बन्ध प्रत्येक व्यक्तिको निम्ति अत्यन्त गाढा हुन्छ। त्यो गाढा सम्बन्ध भएको जुन व्यक्तित्व, त्यो व्यक्तित्वको अन्त्य त्यस प्रकारले देख्नु त्यो आफैमा एउटा ठुलो वियोगको कुरा हो। त्यो वियोगलाई ईश्वर बल्लभले नमिठो गरी खप्नुभयो। त्यही खपाइले उहाँलाई कवि बनायो। तर उहाँ त्यस्तो कवि हुनु भएन जो करुणा लेख्नुहुन्थ्यो, भावुकता लेख्नुहुन्थ्यो, पीडा लेख्नुहुन्थ्यो, रोदन लेख्नुहुन्थ्यो। ती जम्मैलाई दबाउन खोज्दा उहाँ एउटा दुर्बोध्य कवि बन्नुभयो, बुद्धिको कवि बन्नुभयो। भावुकतालाई थिच्दाखेरि आफूभित्र भएको कमलो मनलाई र भावुकतालाई बुद्धिले थिच्न खोज्दा उहाँका कविताहरू बुद्धितिर फर्के, विचारतिर फर्के, सत्यतिर र असत्यतिर को तुलनात्मक खोजीतिर फर्के। यसरी ईश्वर बल्लभका कविता बौद्धिकताले भरिएका, दुर्बोध्यताले श्रृङ्गारिएका हुन पुगे। तैपनि उहाँको मेरी आमाले आत्महत्या गरेको देश एउटा करुणाले भरिएको, भावुकताले भरिएको कविता मानिन्छ र त्यसमा उहाँले वास्तवमै आफ्ना पीडाहरूलाई एकदमै सकेसम्म बाहिर निकाल्ने प्रयत्न गर्नुभएको छ। त्यो लामो कवितालाई हामीले लगातार दुई अङ्कसम्म पढ्यौँ। वास्तवमा मलाई लाग्छ अहिलेको समसामयिक कविता पढ्ने अभ्यासभित्र 20को दशकका प्रयोगवादी, प्रतीकवादी आधुनिक कविताहरू पाठकहरूका ध्यानमा अलिक टाढा बसेका छन्। नयाँ पुस्ताले ती कवितातिर फर्किनुभन्दा आफ्नै वर्तमान लेख्न र पढ्न धमाधम भइरहेको अनुभव गर्दछ। तर हामीले हिजोका कविता, हिजोका काव्यहरूलाई पनि बिर्सनु हुँदैन। ती नबिर्सनका लागि पनि हामीले दोहोऱ्याइ दोहोऱ्याइकन हिजोका कविताहरूलाई पढ्नुपर्छ। त्यसैले हामी आउने अङ्कहरूमा देवकोटाका कविताहरू, मोहन कोइरालाका कविताहरू, कृष्ण भक्तका कविताहरू, पारिजातका कविताहरू, त्यो युगका 10को दशकको अन्त्य, 20को दशकका, 30, 40, 50, 60कै दशकका केही प्रतिनिधि कविका कविताहरूको हामी लीलाजनक अध्ययन गर्नेछौँ। मेरी आमाले आत्महत्या गरेको देश, ईश्वर बल्लभको यो कवितालाई हामीले लीला दृष्टिले भन्दा पनि एउटा करुणा र भावुकताको दृष्टिले यसको अध्ययन गरेका छौँ र चर्चा गर्दैछौँ। यस कविताको बारेमा बालकृष्ण समले भन्नुभएको छ, ईश्वर बल्लभजीको व्यक्तिगत जीवनी पढ्नेलाई थाहा छ, उहाँको माताजीले साँच्चै नै आत्महत्या गर्नुभएको हो र त्यस प्रभावको स्थितिबाट कवि उठ्छ। एउटा सुन्दर अभिव्यक्ति लिएर उहाँले कविता लेख्नु भएको छ। उहाँको यस कविताको आमा नेपाल आमा नै हो। उहाँले आफ्नो आमालाई लिई र जसको जेनरलाइजेसन गर्नुभएको छ त्यो नेपाल आमा हो। नेपालका आमाहरूलाई लिइकन आत्महत्या गरेको देश भने पनि हुन्छ। म त आफ्नो आमाको दुःख देखेर पीडित भएको मान्छे हुनाले त्यो देखेर त मलाई झन् भावुकता आउँछ। यसरी बालकृष्ण समले यो कविताको बारेमा फरक टिप्पणी र बेग्लै टिप्पणी गर्नुभएको छ। त्यो टिप्पणीलाई हेर्दै इन्द्रबहादुर राई भन्नुहुन्छ, समजीको नामको विशाल अधिकार पाएको यस विवेचनामा जीवन चरित्रात्मक तथा समाज परिबोधी व्याख्याका तत्त्व वर्तमान छन्। थप केही प्रभावाङ्कनहरू, जेनरलाइजेसन भट्टनायकको साधारणीकरण भए पनि कविले होइन पाठकले त्यो गरेको हुन्छ। आमालाई कविले प्रतीक बनाएकोमा प्रतीक त्यो प्रत्यय हुन्छ। प्रत्यय बोधमै पाठकले ग्राह्य सार्विक आमा रूपमा होइन होला। साझा मानवीय सहानुभूतिले आत्महत्या कविताले अवश्य नै हामीलाई कम्पाउन खोज्छ। कविताको प्रथम अंशमा जसरी समग्रतामा कविताको अनुभूति निम्ति भने त्यस दूर अनुभवको सानो भाव मात्र पर्याप्त हुँदैन। सानो भावको अतिरिक्त कविताको समुचित प्रभाव ग्रहणमा विघ्न बन्न सक्छ। यसरी इन्द्रबहादुर राईले ईश्वर बल्लभको यस कवितामाथि यस्तो टिप्पणी गर्नुभएको छ। त्यसका अतिरिक्त इन्द्रबहादुर राईले सन्दर्भमा ईश्वर बल्लभको कविता शीर्षक एउटा फरक पुस्तकै लेख्नुभयो र जुन पुस्तकमा उहाँले ईश्वर बल्लभका कविताहरूको बारेमा एउटा यस्तो धारणा राख्नु भएको छ। सुन्दर महान विचार हुँदै कविता लेख्न पुग्दैन। उदास युगबोधलाई धेरैले लेखे, सबैका समान श्रेष्ठताका कविता बनेका छैनन्। विचारले नै कविता लेखिने भए आजका प्रतिष्ठित विचारक वाइटेड, सातयन, विटगन्स्टाइन, जेन्टिली, अनमुनो एकको विचिति लिएर स्वयं नै ठुला कवि बन्न सकिन्थ्यो। डगाले रे अति सुन्दर विचार पाएर सनेट लेख्न चाहेको भएन। मालर्मेले बताए, विचारले कविता लेखिँदैन, कविता शब्दले लेखिन्छ। शब्दशिल्पी भई शब्दका प्रत्यात्मक अर्थले होइन, शब्दका भावनात्मक संवेगले शून्यका कविता लेख्ने मलार्मेले कविता शब्दले लेखिन्छ भने ईश्वर बल्लभसँग सोधे कविता बिम्बले लेखिन्छ सम्भवतः भन्नुहुनेछ। विचार नै कविता हुँदैन, कविता तब केमा हुन्छ? कविताको रूपमा कविता हुन्छ, वैकल्पिक एक उत्तर छ, तर रूप के हो म त के पाउँदैन, मतान्तरहरू छन्। हामी हाम्रै सरल परिभाषा र विभाजन प्रयोग गरौँ। विचारलाई विचार वस्तु भन्नेछौँ, विषयवस्तु होइन। शेष सबलाई छन्द, भाषा, बिम्ब, प्रतीक, प्रकरणीकरण, संरचन, रूप भन्नेछौँ। विचारलाई रूपभित्र अतिथि गर्ने, यथार्थत रूप नै कविताको विषयवस्तु देख्ने रूपवादी समालोचन पद्धति छ। यसका कति अन्तर्दृष्टिका सहाय्य लिनेछौँ। विचार नै कविता होइन, तर कवितामा विचार पक्षलाई हामी उपाङ्गिक र अतिरिक्त तत्त्व मात्र मान्दैनौँ, जस्तो अमूर्त लेखनले मान्छ। कवितामा विचार मात्र वा रूप मात्र हुँदैन मुख्य, दुई नै पालोमा प्रधान हुन सक्छन्, तर सुक्खा बुझिएको विचार वा सुक्खा देखिएको रूप कविता हुँदैन। विचार र रूप अनुभूतिले कविता हुन्छ। महत्त्वपूर्ण हो अनुभूति विचार र रूपको। दुई अभेदका हुन्छन् अनुभूतिमा। रूप र वस्तुका कुरा गर्नु विश्लेषण हो। विश्लेषणात्मक हुन्छ कविताको अनुभूति। सिद्धि र यस ग्रहणमा रूप र वस्तुका धारणाको प्रयोग नै अनुपयुक्त एवं अनुपयोगी हुन्छ। ईश्वर बल्लभका कविताहरू पढ्दै गर्दा इन्द्रबहादुर राई कवितामाथि यस्ता विचारहरू भन्दै जानुहुन्छ। कविता यहाँ ईश्वर बल्लभकालाई कसरी हेरौँ विमर्शमा आफ्नो अमूर्त लेखन सम्पर्कमा ईश्वर बल्लभले लेख्नु भएको चर्चा गर्नुपर्नेछ। ईश्वर बल्लभले लेख्नु भएको छ, केही वस्तुले त्यसैमा आफै भइरहँदा त्यो स्वतन्त्र भइरहेको हुन्छ। त्यसलाई हुन दिएर आफैले यदि टाढाबाट हामीले सूक्ष्मतापूर्वक विचार गर्यौँ भने त्यहाँ उसको स्वाभाविक जीवन्तमा अर्थात् स्थिति पाउनेछौँ। त्यसलाई त्यहीँ त्यसो होइरहनका निम्ति हाम्रो कुनै सहायता चाहिँदैन, अर्थात् त्यहाँमा हामीले भागी नभए पनि हुन्छ। अत वस्तुताको आफ्नो भिन्दै स्वतन्त्रता छ, वस्तुता चिन्हित छ। यसरी वस्तुताको बारेमा ईश्वर बल्लभको यो धारणा। अझ तल उहाँको लेखाइ छ, जीवनको निखरताको दृष्टिमा छ हाम्रा प्रतीक, रूपतत्व, बिम्ब, भाषा र शैली मुक्त र अप्रधान छन्। मलार्मे र बेलरी रिम्बोका पद्धतिदेखि धेरै बेग्लै आफ्नो सत्ता र शौर्य यसको छ। हामी कहिले पनि सिम्बोलको निम्ति रचना लेख्दैनौँ। हामी लेख्छौँ रचनालाई रचनामा, जीवनलाई भाषामा लेख्छौँ, जीवनमा लेख्छौँ। त्यसैले हुनपर्छ यो अघिल्तिर बढेर अहिले वस्तुको वस्तुता खोज्नतिर अग्रसर छ। निराकृत तथ्यलाई अर्थात् त्यस स्थितिलाई जुन स्वतन्त्र रूपले आफैमा छ त्यसलाई ग्रहण गरेर एक गोरेटो पाइलाहरू अघिल्तिर सरेको छ। यसलाई मेरा सहधर्मी दुवै साथीहरूले स्वीकार नगर्नु भएको र उहाँहरू उही स्थितिमा बसिरहनु खोज्नु हुँदैछ। काइला र म प्रश्न गर्नुभएको छ आफैले फेरि। सब्जेक्टिभिटी सत्य भए पनि त्यो अब्जेक्टिभिटी पाएको सत्ता जति बलियो म मान्दिनँ। मेरा रचनाहरू त्यसैले वस्तुतात्मक अमूर्ततिर छन्। यसरी 2026 साल फागुनको रूपरेखामा ईश्वर बल्लभले आफ्ना कविता सम्बन्धीका वस्तुताका धारणाहरूलाई व्यक्त गर्नुभएको छ। इन्द्रबहादुर राई भन्नुहुन्छ, वस्तुताका अमूर्तको आवश्यकता अर्को तर्फबाट यसरी देखिएको थियो। चित्रकलात्मक अमूर्त कलामा पुगेको छ, आयामिक साहित्य अमूर्त साहित्यमा पुगेको हुन्छ। दुई परस्पर अनुरूपी अमूर्त भने अमूर्त कलालाई आयामिक कला भन्नुपर्ने हुन्थ्यो। पश्चिमी अमूर्त लेखन सबै आयामिक लेखन भन्नुपर्ने हुन्थ्यो। तथ्य यस्तै हुँदो हो। तथ्य अङ्गीकार्नेले नै थियौँ। आयामिक अमूर्त तर अर्कै वस्तुतात्मक अमूर्त पायौँ। अमूर्त कला र अमूर्त कविताको समान्तरमा गणितीय भाषामा यसरी भन्न स्पष्ट होला, चित्रकलामा अघि तक रूपतत्व विषय तत्त्वको अनुसेवी थियो। सेजामा र देखि रूप र विषय द्वन्द्वी भए अन्ततः अमूर्त कलामा रूप मात्र छ। यसरी इन्द्रबहादुर राई कविताको अमूर्तता र वस्तुतामाथि आफ्नो अलग धारणा राख्नुहुन्छ। त्यस्तै अर्को ठाउँमा उहाँ लेख्नुहुन्छ, अमूर्तका कुरा केही गरिराखेका छौँ। ईश्वर बल्लभले वस्तुतात्मक अमूर्तको उल्लेखन गर्नुभएको छ भन्दैमा तर सहरलाई पहिल्यैबाट यही वर्गीकरणले हेर्न थाल्नु भुल हुनेछ। कविता लेख्दा कविको अभिप्राय के थियो जानेर त्यस अनुसार पनि अध्ययन गर्ने कि कृति मात्रामा भेटेको अतिथि गर्ने विवादास्पद प्रश्न छ। कृति काव्य हो, शिक्षात्मक वा अनुकरणात्मक काव्य हो, श्रेणीकरणले पढ्न पनि कविको अभिप्राय जान्न खोजेको समान मानी कृतिको प्रकारभेद नराखी पढ्नु भनिन्छ। भेद नमान्न चाहने लेखकहरू पनि छन्। प्रथमतः रचनाकारहरूबाट लेखनको अभिप्राय ठिक जान्नै पाउँदैनौँ। कविहरूले ज्ञानले कविता लेख्दैन रहेछन् र बताउनै सक्दैनन्, प्लाटोले जानेका थिए। द्वितीयतः रचनाकारकै अभिप्रेत अनुभूति वा सिद्धि हामी पाठकलाई प्राप्त नहोला, तर रचनाकारकै अभिप्रायले नबाँधी कृतिहरूका पुनर्व्याख्यान तथा पुनर्मूल्याङ्कन भइरहन्छन्। यसरी ईश्वर बल्लभका कवितामाथि इन्द्रबहादुर राईको एउटा छुट्टै पुस्तक सन्दर्भमा ईश्वर बल्लभको कविता भन्ने प्रकाशित छ। त्यसमा ईश्वर बल्लभका विभिन्न कविताहरूको चर्चा गर्दै उहाँले आफ्ना दृष्टिकोणहरू पनि सँगसँगै राख्दै जानुभएको छ। यसरी आयामका कवितामाथि आयामिक चर्चा सँगसँगै अघि बढ्दै गएको छ। तिनी आयामिक कविताहरू बिस्तारै उत्तरोत्तर प्रगति हुँदै लीलाबोधसम्म पुगेका छन्, लीलाको चेतनासम्म पुगेका छन्। हामी ईश्वर बल्लभका कविताको चर्चा पनि आयामिक हुँदाहुँदै पनि तिनमा लीलाजनक प्रस्तुति कस्ता छन्, लीलाजनक चेतना कति हदसम्म छन्, तिनको पनि हामीले खोजी गर्दै अघि बढेका हौँ। र यो अघि बढ्ने क्रममा हामीले ईश्वर बल्लभका दुई कविताहरूको चर्चा गरिसक्यौँ। मेरी आमाले आत्महत्या गरेको देश आफैमा एउटा बिम्बात्मक कविता छ। त्यसले बल्लभकी आमाको आत्महत्यालाई मात्र संकेत नगरिकन आत्महत्याका विभिन्न बाटाहरू, शैलीहरू, तरिकाहरू र आत्महत्या गर्न आमाहरू किन धेरै नै अग्रसर हुन्छन्, किन आमाहरू निरन्तर आत्महत्या गरिरहन्छन्, मरिरहन्छन् भन्ने ठुलो जिज्ञासा। लामो कविता भए तापनि कविताभरि बल्लभले आत्महत्याका विरुद्धमा एउटा गहिरो विचार व्यक्त गर्दै, विद्रोह व्यक्त गर्दै, बिलौना व्यक्त गर्दै वाक्यहरू सङ्गठित गर्दै जानुभएको छ। दुवै कविता, एउटै कविता दुईटा अङ्कमा हामीले प्रस्तुत गर्यौँ, तिनको चर्चा पनि गर्यौँ। अब हामी ईश्वर बल्लभको अर्को कवितामा प्रवेश गर्छौँ। अस्ति हामीले नितान्त शीर्षकको एउटा कवितामाथि चर्चा गर्यौँ। आज उहाँको एउटा अर्को कविता म वाचन गर्छु र त्यसमाथि फेरि चर्चा गर्नेछु। अहिले पढ्न लागेको कविताको शीर्षक हो गीतान्त। किरण बगिसकेको छ रेखा चुडिएर, तन्किएर आकाश छोइसकेको छ हातहरू, अब त सायद रोइसकेको छ झरेर बुझेर हेपिएर सागर। यहाँ सागर त हो मेरो खोजीको चाह, इच्छा लगारिएको बन्धनबाट मुक्त बनेर यो क्षितिज मेरो आफ्नोपन बन्न सक्छु, लिन सक्छु, बाँचिन सक्छु। मेरो अचानक बुझ्नुको अर्थ गिदीदेखि धेरै छ।
अनगिन्ती ढुङ्गाहरू तरासिएका झैँ भित्ता रोपिन। यो भित्ता मेरो अन्धकार ओतिँदै नुहाउँछ किरणले नित्रुक्क, टुङ्गिँदै हराउँछ आवासमा मेरो क्षण, मेरो क्षण मेरो विद्रोह, मेरो क्षण मेरो बन्धन, मेरो क्षण मेरो युक्लिप्टस जिरेनियमले गनाइरहेको वातावरण। भिजेको साउनलाई बाहिर राखेको नआओस् त्यो भित्र, अथवा फिजोस् घर आओस्, आइरहोस् आइरहोस्। ओहो कस्तो गीत गाएको, बाँझो गीतको बाँझो। मलाई भन नभन म त एकदम विचित्र हुँ। भाटभटेनीको भुइँ नछोइएका खुट्टाहरू धागो बाँधेको शराब परेको। यो आकाश भाटभटेनीका खुट्टाहरू शराब परेको। यो पहाड भाटभटेनीका खुट्टाहरू शराब परेको। यो गाउँ भाटभटेनीका खुट्टाहरू शराब परेको। ढुङ्गा कति फेरा शिखर पुर्याउनु मैले देवताहरू शराब परेको। बेसी लडिरहन्छ, पाखा लडिरहन्छ, उकालो ओह्रालो लडिरहन्छ। सिसिपसको उपाख्यानमा अचेल महायुद्ध कहीँ छ कि छैन। यो महायुद्ध भाटभटेनीको खुट्टाहरू शराब परेको। म पहेँलो महायुद्ध छु। प्रलयले तर्सिन्न महायुद्ध, दैलोभित्र प्रलय आउनै पर्छ। युद्ध भइरहनुपर्छ घरभित्र, तितेपातीको स्याउला युद्ध। सङ्घारमा उभिएको छु, सिरिङ्ग पारी छेपिन पानीले सन्चो लागेको छ। थर्किन चौखटभरि त्यसको कोणिक नपाइमा खाँदिन। एउटा चौखट चारकुने, ए चौखट चारकुने, एक चौखट, ए चारकुने, ए जेभिएफ, ए किरण, ए बिहान, आङ झरिसके पानी, ए भैरव र महाकाली। केही रगत बगुन, केही मृत्यु बगुन, अब केही खुकुरीका धार बगुन। म त सायद बग्न सक्छु, म बगुँ, म मृत्यु र खुकुरी बगुँ। अचेल बन्द छ, केही सुनिँदैन। अचेल मुक्त छ, केही सुनिँदैन। अचेल बग्छ, बगिरहन्छ, केही थामिँदैन। यो विरोध बिनाको स्वर रे, केही बज्दैन काठमा घाउ, शिलामा झर्दैन स्वर। निस्वर, निस्वर, फगत निस्वर। अस्तित्व केलाउँछ आपसमा बसेर कपालका गुजुल्टाहरू, चेरीको निर्मुक्त काला काँडाहरू। लेख्छु निस्वर निस्वर, मेरा ध्वंसितहरू बटुलेर छु म बिहान रात सपना आकाश। हालेलुया, यो सोच्नु पनि भयो आश्चर्यपूर्ण। मुक्ति कराउनु फिजिएर रच्यानमा च्याउ उम्री घाँस बिउजी। युक्लिप्टस सुक्खा छ, म पनि सुक्खो छु। म तिम्रो बन्धनदेखि डराउने डराउने किन मानवीय लघुता। रक्सीमा भिजेको जुडिथ रन्डीको छातीको फराकिलोमा छु। मैले भोकाहरूको रगत बोकेको छु। क्रुसमा उभिन्छ मलाई बुढी आइमाईको चाउरी परेको दन्ते कथा जस्तै, किताबहरू छरिएर बसेको जस्तै, गुलाबबाट उम्केर आएकी केटी जस्तै। मेरा पन्नाहरू काठका तिमीले पत्याएनौ भने पनि मूर्ति कपिन्छु। सिलट सुमसुम्याउनु परोइन र पनि सिलट होइन र पनि सिलट यो हो, केही होइन र पनि केही यो हो। सालमानको न्याय ढुङ्गा मृत्यु सुतेको थियो रोला। मैले पनि रोलाको गीत गाएको छु। म त्यस गीतको कवि। चुहिरहन्छन् अचेलसम्म प्रतिशोध। कागजमा लेखिएको बादलको कवि म स्वप्न स्याहार्छु आँखा आँखा ताछेर। गानेलेको विश्वासघात पनि छु मैले स्याहारेर दाँजेर छातीमा ल्याएर सुनाखरीहरू हो। गानेलो गाएको छु मैले, भायोलिनको काठ बजेको छु मैले, तार झङ्कृत भएको छु मैले। एपोलोको वरदान हो रे मिदासको सुन, मिदासको खोला, मिदासकी छोरी, मिदासको घर। उसले जस्तै सिँच्न चाहन्छु सुनदेखि मुक्ति। मेरी छोरी मासुमा नै राम्री, मेरो घर आवासमा नै घर। मुटु चोरेर हेर्न सक्छु उसलाई, प्यार गर्न सक्छु त्यसलाई। गधाको कान दियोस्, लाजले छोपेर सुनोस् मानिसको गीत, बोको ओढार। के म भित्र पस्न सक्छु, के म भित्र बस्न सक्छु? अचेल शून्यता थुप्रिएछ, मोह बिउजन्छ। त्यसैले त मेरो युद्ध नगरी कतै मोह हुन्छ। खापा फुकालेर घरभित्र एक्लिन्छ, के भन्नु छ र ऐना छोपेर अनुहारमा भाग्दै गर्छ किरणका दिन, दिनहरू शून्यताहरू कति शालीन। रूप शुद्धता छ शून्यहरूमा, ट्रम्बोन बज्छ रूप, क्लेरोनेट कराउँछ शून्य। पेन्डोमोनियम पनि यस्तै हुन्छ। पहिलो उत्सवमा वरिपरि बस्छ रीतिहरू आगो ताप्दै उम्दै उम्दै, टाउको सुतेर एक छेउ उकालोमा हात खुट्टा सबै सुतेर, अर्को छेउ उकालोमा आँखा सुतेर बितेका दिनका कथाहरू तिमी लगायत सबैलाई म चिन्दछु।
त्यस बेला तिम्रा आँखा चिथोरेका थिए, घाउ थियो। घाउ भएको मान्छे ओडारमा सुतेको हुन्छ आहाल बसेर हिलोमा भैँसी। रन्डीले गर्भाधान आचरणमा लेखेको ग्रन्थ जस्तो हुन्छ घाउ। घाउ भनेको त्यही त हो तिमीले र मैले भोगेको आखिर। म त घाउ मन पराउँछु, बिथोल्ने प्रकारको रगत बगिरहने घाउ, रोम र केफुवासम्म उनिएको घाउ। मेरो प्रलोभन तिमीले बुझ्यौ होला। म च्यातिएको पर्दा हुँ, भत्किरहेको आस्था भएर उकालीहरूसित उक्लिन्छु रुख, दोबाटोका रेलिङ पस्रँदै ओह्रालीहरूसित ओर्लिन्छु धरती बुनिएर पाषाणहरूसित, निद्रासित आँखामा 6 महिना सुतेर बिउजेर युद्ध गर्छु। पर समुद्रमा बाघ बाँधिसकिएको छ रे डाइनोसियसले। म रामसित अनायास लडाइँ गर्छु, म शत्रुसित व्यर्थै लडाइँ गर्छु। म हजमा जान चाहँदैछु। बालुवा बालुवाको बाटो, बालुवाको बाटो, कथाहरू त्यस्तै पर्छन्। साँझका भ्रूण चन्द्रमा उठेर बिहानको बच्चाको तुवा तुवा हज जान्छु। हिप्पीको आसक्तिहीन आलस्य सागरमा मिसिन्छ, सागर हज जान्छु, ओलिम्पस जान्छु, धरती हज जान्छु। यो कथाको बेला हो, साँझको बेला, गोधुलीको बेला, बेला धेरै बेला र बेला मौन। यसैलाई बाँधौँ कि सबै आयामभरि, परिप्रेक्ष्य झर्छ आयामभरि। म नास्रिसस बाँच्न चाहन्छु। अन्तरङ्ग कर्ण फैलिएको छ आलोक चेतनाले अवचेतन भई बहकेको समयमा म हेर्दछु, म छोप्छु, म भाग्छु। रूपमा हजारौं रचनाले मुक्ति पाएका छन् छिनो र मार्तोलले। यसको प्लास्टिक रूप अत्यन्त अत्यन्त शब्द हो रचनामा। सर्वोत्तम कहाँ छ मूल्य चुहिन्छ कि आकाशदेखि मार्तोलले पिटेर, छिनोले कपेर, संवेगले छोएर खाली पन्नाहरूका खाली ठाउँहरू, खाली स्वरहरू, शब्दहरू। म कप्न खोज्छु यो बाँचोस्, खुब बाँचोस्, मलाई मेघपेटी चाहिँदैन। कप्न खोज्छु यो बाँचोस्, ढुङ्गा बाँचोस्, मेरो मोडलाको आर्मेचर जियोस् हजार वर्ष, पोखेर परसम्म, ओछिएर परसम्म फैलिएर भाँचिएर शब्द स्वर साधना। माटो मैले भने जस्तो हुन्छ, शब्द जस्तो अर्थपूर्ण व्यर्थै लाग्छ। म अनुसार नकपिने मेरो कला, मेरो गीतान्त। म मेरो विचार सुन्ने चाहन्छु। म त्यो चाहन्छु सुन्न कि यसले के भन्छ मसित बसेर, मलाई चिथोरेर, नत्र म किन लेख्न नै चाहन्छु भन त, के बनाउन चाहन्छु। स्थानको वरिपरिको अवस्थिति र यसको अन्तर्ध्यान अभिव्यक्ति, पंक्तिबद्ध विशेषज्ञता मेरो अन्त्येष्टि। मेरो विशेषज्ञतालाई दागबत्तीको आवश्यकता छ, भूमिगत यसको वाक्य। कमसेकम पराजित गर्ने साधन छ भने मलाई पराजय देऊ। म हारौँ, म पदार्थ हुँ, म मृत हुँ। एउटा कथा छ, म सुनाउ कि म पेन्टोग्राफ खोजिरहेको छु। यहाँ हो ए काँचो कुमारी ढुङ्गा, अचेल मेरो गीत सुरु भएको छ, अचेल मेरो गीत अन्त भएको छ। गीतान्त कविताको वाचन पनि भर्खरै अन्त भएको छ। ईश्वर बल्लभका कविताहरू लामा हुन्छन्, लामा भएर पनि अर्थपूर्ण हुन्छन्, भाव गाम्भीर्यले भरिएका हुन्छन्।